पर्दा सब उठ्नुपर्छ है केटा। देशले रगत मागे। यहाँ चाहिँ हाम्रो पार्क भन्छ बुटवलको हो। ल भिड हेर्नुहोस्, उहाँ निस्किरहेको छ हाम्रो इलाका। अब एउटा फोटो खिच्नु पऱ्यो यार, फोटो खिच्न सकिरहेको छैन। बिहानदेखि भोकै हो, महाकसम नसकिने रहेछ घाम घाममा त यार। जाडोमा केही हुन्थेन, घाममा त पेद्दो हुने रहेछ बिहान बिहानबाट यार, खाली पेट त। यहाँ हाम्रो अर्को फोटोग्राफर साथी हुनुहुन्छ है, उहाँ अझै मासी मिसिनु भयो। हो यसरी आउनुपर्छ, एक एकको सङ्गाती आउनुपर्छ है देशको लागि। म यताबाट जान्छु। युवा अघि बढ्छ, देश अघि सर्छ। लाइक सेयर गरिदिनुहोस्, सबै माझ पुगोस्। यहाँ बा पनि खुसी हुनुभएको छ ल। फाँसी दिएको नारा समेत लागिरहेछ है। म लास्टै गलेँ यार, अब त यार म सक्दिनँ होला हौ हिँड्नु पनि यार। तपाईँहरूले कमेन्ट गरिराख्नुपर्छ, मैले देख्नु पाएको छैन है, हेर्नै मिलेको छैन टल्केर हो। हेरिराख्नु भएकोलाई सबलाई धन्यवाद। कमेन्ट समेन्ट यहाँ यता जताबाट पनि भइरहेछ। देश लुट्न पाइँदैन, सुन्नुभएको छ नारा? देश लुट्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। ल बच्चा यहाँ हामी ट्राफिक चोक आयौँ, बुटवलको मुटु भन्छ यसलाई चाहिँ हो।
यो ट्राफिक चोक है हामी चाहिँ। खै बाबु, खै बाबु। यहाँ न्युजको साथीभाइहरू पनि हुनुहुन्छ। यहाँ ट्राफिक चोकमा आएर स्टप भएको छ मैले। म चाहिँ ऱ्यान्डमली खिचिरहेको छु आज हो, यहाँ लाइभ पनि गरिरहेको छु, त्यही भएर। भाइ म चढ्छु है, लास्ट थाकेँ यार। आयो बिहानदेखि मैले चाहिँ भाइसँग लिफ्ट लिएँ, अब म सकिनँ, बिहानदेखि केही खाएको छैन। अब हामी फर्किँदैछौँ, जहाँबाट स्टार्ट भएको थियो त्यहीँ फर्किँदैछौँ। आज फोटोहरू चाहिँ मजाले लिनु पाइनँ मैले हो, लाइभ गर्दै, किनभने कुनै कुराहरू चाहिँ लाइभ भिडियोमा जस्तो फिल आउनु, लाइभ भिडियोमा जस्तो फिल आउनु, लाइभ भिडियोमा जस्तो फिल आउनु। लाइभ त भत्तु आउने भयो, अन the moment happening देखाउनु पाउने भयो। त्यही भएर यसपालि चाहिँ मैले फोटो पनि कस्तो आउँछ थाहा छैन, ऱ्यान्डमली हानिदिइरहेको छु।
मुटु भन्छ यो ठाउँलाई है, ट्राफिक चोक। लास्टै थाक्यो यार, अरू थाहा छैन, म चाहिँ पेत्दो भयो गाइस।
तिते करेला।
ल नाइस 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 नाइस। यहाँ चाहिँ सम्मान कार्यक्रम हुँदैछ। शान्तिपूर्ण आन्दोलन गराइदिनु भएकोमा हाम्रो ट्राफिक सरहरूलाई पनि, हाम्रो प्रहरी सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर चाहिँ गाइजहरू म चाहिँ आफ्नै जिल्लाबाट कावासोतीबाट लाइभ आइरहेको छु। म काठमाडौँ आउन त पाएको छैन, तर काठमाडौँ पनि म आउन सक्छु गाइजहरू, किनभने आन्दोलनले अब उग्र रूप लियो भने काठमाडौँ गएर पनि हामीले समर्थन गर्नुपर्छ। काठमाडौँ भनेको टाउको हो, टाउकोमै गएर हामी बोल्नुपर्छ र म जानेवाला छु केही दिनमै। यहाँ चाहिँ सम्मान कार्यक्रम हुँदैछ। सबैजनाले यो लाइभलाई रिपोस्ट गर्नुहोला। आन्दोलन चाहिँ यहाँ बृहत रूपमा भइरहेको छ। हामी चाहिँ यो पहिला फलफुल चोक रहेको थियो नवलपुरको, अहिले चाहिँ यो पेट्रोल पम्प चोक भएको छ। सबजना घरबाट उठेर जानु होला गाइजहरू, सबैजना जानु होला, कोही पनि घरमा नबस्नु होला, यो लाइभ हेरेर नबस्नु होला। सबैको देश हो, मेरो मात्रै देश होइन, यहाँ आएका आन्दोलनमा आएका मान्छेको मात्रै देश होइन, यो सबैको देश हो। हामी सबै बोल्नुपर्छ। आज बोलिएन, आज हाम्रो आवाज दबियो भने यो आवाज सधैँभरको लागि दबिनेछ। सो बोल्न चाहिँ नडराउनु होला। म अझै दुई चारजना भाइहरूको यसो कुराकानी लिन्छु है त। को छ त्यो भाइ त 12मा पो पढ्ने रहेछ नि यार। को छ बोल? ल ल ठिक छ ठिक छ, के छ बोलौँ न।
केही बोल्न छँदै छैन यार।
हैत्तेरिका, यस्तै नबोलेर हो क्या देश बिग्रेको?
के बोलौँ ल?
भन, केही छ फ्रस्ट्रेसन पोख आज।
ल धेरै छ पोख्न।
ल पोख ल।
यहाँ लेखेर ल्याउनु भयो।
ल ल गाइज अलि यता आऊ, अलि यता आऊ। अब यहाँ अब यतातिरबाट हुन्छ अब यिनको कुरा। ल गाइजहरू सबै यता, अलि यता। ल भनोस्, यहाँ 1500 जनाले हेर्दैछन् हामीलाई टिकटक लाइभमा। तिम्रो के छ माग भन ल।
र यो अहिले जुन सामाजिक सञ्जाललाई प्रतिबन्ध भइरहेको छ, यस विषयमा चाहिँ नेपालमा चाहिँ नेपालको कानुन विभिन्न सामाजिक सञ्जालले मानेन, यताउता लगायतका कुराहरू, भ्रामक कुराहरू आएको छ, कर तिरेन भन्ने कुरा आएको छ। यो सब सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले झुट बोलेको भनेर प्रश्न भइसकेको छ। यसमा चाहिँ म यहाँहरूमाझ केही डिटेलहरू दिन चाहन्छु। जस्तो सञ्चार मन्त्रीले सामाजिक सञ्जाल मार्फत दर्ता नभएको र कर नतिरेको भनी झुटमाथि झुट, झुटमाथि झुट बोलेको। जस्तो आर्थिक वर्ष 2079-80मा गुगल एसिया पेसिफिक प्राइभेट लिमिटेडबाट गुगल र युट्युब दर्ता भएको, साथसाथै लिङ्कडिन सिङ्गापुर प्राइभेट लिमिटेडबाट लिङ्कडिन दर्ता भएको, साथसाथै मेटा प्लेटफर्म आयरल्यान्ड लिमिटेडबाट फेसबुक मेसेन्जर, वाट्सएप र इन्स्टाग्राम दर्ता भएको, त्यसै गरी टिकटक प्राइभेट लिमिटेडबाट टिकटक पनि दर्ता भएको भनेर चाहिँ उनीहरूलाई ट्याक्स सिस्टममा आएर कर तिरेको भनेर कुरा आएको छ। ती 20भन्दा धेरै इन्टरनेसनल सोसल मिडिया प्लेटफर्म register भएको र कर प्रणालीमा आएको विद्युतीय कारोबार ऐन 2063 दफा 69 बमोजिम बनेको निर्देशिका 2080मा बुँदा नम्बर 8मा रहेको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनको जिम्मेवारी अन्तर्गतको कमा लेखिएको छ, प्रचलित कानुन विपरीत सूचना विज्ञापन र सामग्रीको प्रसारण अथवा प्रकाशन रोक्ने गरी सामाजिक सञ्जाल एल्गोरिदम, जसलाई कलन विधि भन्छ, प्रोग्रामिङमा कोडिङमा एल्गोरिदम भन्छ, त्यो चाहिँ विकास तथा अन्य उपकरण तथा अन्य उपाय अवलम्बन गर्नुपर्ने भनी उल्लेख गरिएको छ। टिकटक सूचीकरण भएसँगै इन्फर्मेसन र पोलिटिकल कन्टेन्टमा लो रिच एल्गोरिदम भएको र हालसम्म करिब 31 लाख भिडियो हटेको टिकटकबाट मात्रै सूचीकरण भए पश्चात 31 लाख भिडियो हटेको जानकारी आएको छ।
हो
के सरकारले भनिएको, सरकार भनिएको यही हो त? कुन अदालतले 31 लाख भिडियो हटाउन आदेश दियो? कुन अदालतले दियो आदेश दियो? मन्त्री र कर्मचारीले आफूलाई लाग्यो भन्दैमा 24 घन्टाभित्र पोस्ट डिलिट गर्नुपर्ने, युजरको डाटा इन्फर्मेसन दिनुपर्ने, आखिर किन? के गोपनीयताको हनन भएको होइन त? हाम्रो right to privacy, right to freedom, right to information त्यसपछिदेखि लिएर यिनीहरू हनन भएको छैन त?
हो छ
त्यसैले हामी यसमा सतर्क हुनुपर्छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भए नभएका फल्स इन्फर्मेसनहरू हालेर जनतालाई बेकुफ बनाएर सामाजिक सञ्जालहरू दर्ता हुन आएन, नेपालको कानुन मानेन लगायतका यस्तो झुट तथा भ्रामक यो कुराहरू ल्याएकोले यो चाहिँ अत्यन्त गलत छ। यो जनतालाई बेकुफ बनाउने काम हो। यो निर्देशिका मानौ नेपालकै कुनै कम्पनी, IT कम्पनीले सर्भर सेट गरेर सामाजिक सञ्जाल सोसल मिडियाहरू यहाँ बनाए गरे, तर पनि त्यहीमा उनीहरू सूचीकरण हुन गएमा सरकारले चाहेको बखत जुनसुकै भिडियो जुनसुकै पोस्टहरू हटाउन सक्छ, युजरहरूको च्याट पनि माग्न सक्छ।
हो।
एउटा कर्मचारी, एउटा पावरवाला कर्मचारी, पहुँचमा भएको नेताले जुनसुकै व्यक्तिको चाहिँ के भन्छ मागेको डाटाहरू त्यो दिन थाल्यो भने प्राइभेसीको हनन हुने भयो कि भएन? हो, त्यसैले गर्दाखेरि मेटा सम्पर्कमा आएको भन्ने कुरा आएको छ। सिङ्गापुरबाट Meta public policy manager Rujan Sarwar साथसाथै सञ्चार सचिव राधिका अर्याल बीच 1 घन्टा कुरा भएकोमा नेपालको ऐन कानुन पालना गर्ने तर निर्देशिकाको भरमा सूचीकृत र हुन कम्पनी बाध्य नरहेको आशय व्यक्त गरे। यो चाहिँ हाम्रो वैशाखमा भएको कुरा हो। यसले मेटाको ग्लोबल प्राइभेसी पोलिसी र युजर प्राइभेसी प्रोटेक्सन।